बाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ।
कमरेडहरूलाई आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न हुँदा राष्ट्रिय युवा सङ्घ नेपाल लिखु तामाकोशी गाउँ कमिटीद्वारा सञ्चालन गरिएको राष्ट्रिय गानको लागि सबैजना उठिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्ञात अज्ञात शहीदहरूप्रति हामी एक मिनट मौन धारण गर्नेछौँ।
एउटा चाहिँ हातमा सिप हुँदाखेरि भोलि अप्ठ्यारो सप्ठ्यारोमा त्यो सिपले काम गर्न सक्छ भन्ने उद्देश्यका साथ चाहिँ यो बारिस्टाको ट्रेनिङ चाहिँ मैले पनि सफलतापूर्वक लिएँ। यो चाहिँ हामी जस्तो मान्छेले तालिम, यो तालिम त हामी जस्तो मान्छे होइन, सबैले तालिम लिनुपर्छ। यो तालिम हातमा सिप छ भने काहीँ पनि चाहिँ तपाईँको चाहिँ भोको पेट बस्नु पर्दैन र जहाँ पनि एउटा व्यवसाय गर्न सकिन्छ, स्वरोजगार बन्न सकिन्छ, देशमै बसेर केही गर्न सकिन्छ। यसको लागि तालिम छ र चाहिँ सिप चाहिँ अनिवार्य। मलाई एकदमै राम्रो लाग्यो यो कफीको यो चाहिँ जुन यो बारिस्टाको ट्रेनिङ छ, यो 10 दिनमा धेरै कुराहरू सिक्यौँ, धेरै चाहिँ कफीको चाहिँ विभिन्न परिकारहरू विभिन्न चाहिँ अब चाहिँ छ यसमा, अब जस्तो कोल्ड कफी भयो, त्यसपछि चाहिँ अब लगायत भनौँ न अब कफीका परिकारहरू धेरै सिकिसकेको छ। यसले चाहिँ एकदमै खुसी लागेको छ।
तालिम एकदम राम्रो लाग्यो सर, जस्तो आफूले सोचे भन्दा पनि बढी राम्रो लाग्यो। अब सुरुमा त कफी भन्दा कफी मात्रै होला भन्ने लागेको थियो, यस्तो सबै कफीहरूको नाम कसरी बनाउने कस्तो हो भन्ने थाहा थिएन। जे होस् यहाँ आएर सबै कुरा जान्यो, तर यतिले मात्रै चाहिँ हामीलाई पुगेन सर। अब जे होस् यहाँभन्दा अलिक बढी प्राथमिकता दिएर अब केही नेपालमै केही गर्छु, केही उद्यमशील बन्न सक्छु भन्ने क्षमता लिएर आएको हो। अब यहाँभन्दा पनि बढी सरहरूले राम्रोसँग गराउन सक्नुभयो, राम्रोसँग भयो भने जे होस् यहाँ नेपालमै केही गर्न सकिन्छ कि भन्ने मसँग त्यो सोच छ सर।
सम्पूर्ण ट्रेनी मित्रहरूमा हार्दिक अभिवादन, हार्दिक नमस्कार। म यो कार्यक्रममा खास गरी तपाईँहरूको हातको पर्फेक्ट सर्ट, एस्प्रेसो सर्ट खानु मात्रै आएको थिएँ। सबै पर्फेक्ट हुनुभयो? बारिस्टा ट्रेनी सबै यहाँ हुनुहुन्छ होइन? तपाईँहरूको पर्फेक्ट सर्ट भन्ने त याद छ नि होइन? सबैभन्दा धेरै यो वर्ड युज हुने नै सर्ट भन्छ। कस्तो सर्ट बनाइस् कफीमा? तपाईँहरूको पर्फेक्ट एस्प्रेसो सर्ट खानु मात्रै आएको हो। अनि टेक्स्चर मिलाउनु सबैलाई आयो? टेक्स्चर भन्ने के हो? डबल मिल्क फोमिङ सबैलाई आउँछ होइन? पर्फेक्टली टेक्स्चर मिलाउनु आउँछ, पर्फेक्ट हुन्छ। अनि कफीको बडी मिलाउनु आउँछ? बडी भन्ने पढ्यो सबैले? बारिस्टामा बडी, कफीमा सबैभन्दा धेरै युज हुने चिज body, light, medium, full body. Body भनेको चाहिँ तपाईँको मुखले, टेस्टले कफी खाँदाखेरि के थाहा पाउने भन्ने विषय हो। तपाईँको आफ्टर कफी खाएपछि विभिन्न खाले टेस्ट आउँछ कफीमा, त्यसमा बिन्स अनुसार हुन्छ। अरबिकाको बेग्लै टेस्ट आउँछ, रबस्टाको बेग्लै टेस्ट आउँछ, लाइबेरिकाको बेग्लै टेस्ट आउँछ, इथियोपियनको बेग्लै टेस्ट आउँछ, ग्वाटेमालाको बेग्लै टेस्ट आउँछ। त्यसको आफ्टर कफी खाइसकेपछि हुने टेस्टलाई चाहिँ बडी भन्छ। त्यो चाहिँ तपाईँहरूको कफी मेकिङमा हुन्छ। त्यसमा लाइट टु टेस्ट आउँछ, मिडियम टेस्ट आउँछ, फुल बडी टेस्ट आउँछ। त्यो चाहिँ तपाईँहरूको कुन लेभलको सर्ट हुन्छ, पर्फेक्ट सर्ट भयो भने चाहिँ टेस्ट त्यसको फुल बडीमा राम्रो टेस्ट आउँछ। एनिवे, तपाईँहरूको आज अन्तिम दिन, सबैलाई कफी बनाउन आउँछ। हामीले रास्ट्रिय युवा सघ नेपालले चाहेकै यही हो। अब तपाईँले कफी बनाउन जानेर मात्रै भएन, बारिस्टा ट्रेनिङ गरेर मात्रै पुगेन, तपाईँहरूलाई हामीले उद्यमी बनाउने भनेर अगाडि बढेको छ रास्ट्रिय युवा सघ नेपाल। कसरी उद्यमी बनाउने? फेरि अध्यक्षले आएर गफ दियो भन्नु होला। म तपाईँलाई स्पष्ट विभिन्न बुझ्ने गरी केही विषयहरू बुझाउने छु। तपाईँलाई तत्काल उद्यमी बन्नु पर्ला। अब एकैचोटि ओमराज श्रेष्ठ जति बनाउनु पनि भएन, धेरै वर्ष लाग्यो उहाँहरूलाई यहाँसम्म आउनलाई। अब एकैचोटि ठुल्ठुलो रेस्टुरेन्ट खोल भन्नु पनि भएन, तपाईँसँग गोजीमा पैसा पुँजी रेडी छैन, बाबुआमाले खातामा पैसा रेडी गरिदिएको छैन। उद्यमी बन्नु त समस्या छ नि त, त्यतिकै बन्छु भनेर भएन नि, पैसा चाहियो नि। पैसा एउटा कम्पनी दर्ता गर्न जाँदा त पैसा चाहिन्छ होइन? अनि कफी मेसिन किन्नु पर्यो कफी पसल खोल्नुको लागि। कफी मेसिन किनेर मात्रै कफी पसल हुन्छ? हुँदैन। बिन्स किन्नु पर्यो, ग्राइन्डर किन्नु पर्यो, सबै रोस्टर किन्नु पर्यो, सबै चिज चाहियो। त्यतिले मात्रै भएन, टेबल, कुर्सी, फर्निचर, प्लेट्स, कप सबै चाहियो, ठाउँ चाहियो, डेकोरेसन चाहियो, कफी वेदर चाहियो, कफी डेकोरेटर चाहियो। सबै गर्नलाई के गर्नु, पैसा त लाग्छ नै। बिना पैसा उद्यमी बन्छ त सम्भवै छैन। त्यही कारणले अब हाम्रो अभियान भनेको, यात्रा भनेको, युवा सघ नेपालको यात्रा भनेको, हिजो हामी बाल्यकालमा हुँदाखेरि यो देश अशिक्षित देश भनेर चिनिन्थ्यो र हामीले जबरजस्त हाम्रो बालबच्चाहरू, छोराछोरीहरू, छरछिमेकीहरू, युवाहरू विद्यालयमा लानुपर्छ, पढाउनुपर्छ, पठन पाठन गर्नुपर्छ, शिक्षा दिनुपर्छ भनेर आज एजुकेसनलाई यहाँसम्म ल्याइयो र शिक्षाको तहलाई यो उचाइमा ल्यायो नेपालले। अब देश अहिले सबैभन्दा धेरै बेरोजगारी अवस्थामा छ। सबैभन्दा ठुलो अहिले युवाहरूको समस्या बेरोजगार हो। सबैभन्दा ठुलो आशा भनेको रोजगार हो। त्यसको लागि अहिलेको युवाहरूलाई सबैभन्दा ठुलो निकास भनेको आत्मनिर्भरता हो। त्यसमा एउटै मात्रै विकल्प भनेको अब हिजो जसरी हामीले अशिक्षित देशलाई शिक्षित बनाउनुपर्छ र महाअभियान चलाएर, जबरजस्त अभियान चलाएर ल्याएको थियौँ, अब हामीले सुरुमै माइन्ड मेकअप गर्नु पर्यो, मेन्टल सेटअप गर्नु पर्यो। अब आम युवाहरू उद्यमीमा जान्छन्, अब आम युवाहरू अब उद्यमी बन्ने भनेर उद्यमशीलताको अभियान लगेर मात्रै हामीले आत्मनिर्भर बनाउन सक्छौँ। अब मात्रै हामी रोजगार दिन सक्छौँ। यो देश निर्माण गर्ने भनेको हामीले हो। त्यही कारणले रोजगार पनि हामीले दिनु, उद्यमी पनि हामी नै बन्ने हो। त्यही भएर युवाहरूले अब कसरी उद्यमी बन्ने भने सबैभन्दा पहिले हामी स्टार्टअपमा तपाईँलाई अगाडि बढाउँछौँ। स्टार्टअप र एन्टरप्रेनरसिपलाई पहिलो प्रायोरिटी दिने साथ अगाडि बढाउँछौँ। स्टार्टअप, इनोभेसन र एन्टरप्रेनरसिप, त्यसरी मात्रै युवाहरूलाई सही ढङ्गमा लान्छौँ। अहिले युवाहरूसँग उद्यमी गर्न पैसा छैन, हामीसँग सिड मनी छैन, सुरुवाती पुँजी छैन, हामीसँग रेडिमेड पैसा छैन। हामीसँग पैतृक सम्पत्ति छ, बुवा आमाको नाममा, बाजे बोजूको नाममा पैतृक सम्पत्ति छ। तर हाम्रो ट्रेडिसनल संस्कार यस्तो छ, नाति नातिनी भइसक्यो तर हाम्रो अंशबन्डा हुन्न। अहिले तत्काल अंशबन्डा भएर त्यो पैतृक सम्पत्ति दिएको भए त्यसले क्यापिटल। अब युवाहरूले आफ्नो सोचलाई, बुद्धिलाई, विचारलाई, कन्सेप्टलाई, योजनालाई, प्रपोजललाई धरोटी राख्छन् र त्यही योजनाको आधारमा, त्यही कन्सेप्टको आधारमा, त्यही प्रपोजलको आधारमा राज्यले लगानी गर्छ। हाम्रो धरोटी भनेको त्यही योजना हो, त्यही कन्सेप्ट हो, त्यही प्रपोजल हो। हामी अरू केही पनि धरोटी दिन सक्दैनौँ। धरोटी दिन सक्ने भएको त किन हामी उद्यमी गर्नु पर्छ? अलरेडी we have billionaire.
पक्षमा आवाजहरू बुलन्द गर्दै रचनात्मक काममा रामेछाप जिल्लाका 8वटा स्थानीय तहमध्ये रास्ट्रिय युवा सघ नेपाल लिखु तामाकोशी गाउँ पालिका कमिटीले जुन यो रचनात्मक मूलक कार्यक्रमलाई अगाडि ल्याएको छ, सर्वप्रथम म रामेछाप जिल्ला कमिटी अध्यक्षको तर्फबाट हार्दिक धन्यवाद यहाँहरू माझमा दिन चाहन्छु। आज देशका लाखौँ युवाहरू विदेशमा गएर काम गर्नुपर्ने अवस्था र हजारौँ युवाहरू एयरपोर्टमा लाइन बसेर विदेशिन बाध्य भइरहेको अवस्थामा आज 40-50 जना भन्दा बढी युवाहरूलाई लिखु तामाकोशी गाउँ कमिटीले केन्द्रित गरेर आज यो काठमाडौँ यो सहरमा यो महँगीको बेलामा यसरी जुन तालिम दिएको छ, यो पक्कै पनि रामेछाप युवा सङ्घको लागि चुनौतीपूर्ण कार्य थियो, जसलाई सफलतापूर्वक हासिल गरेको छ रास्ट्रिय युवा सघ नेपाल लिखु तामाकोशी गाउँपालिकाले। म धन्यवाद दिन चाहन्छु।
हिजो हामीले 62-63 सालको जनआन्दोलनको बेलामा राजतन्त्रको विरुद्धमा मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति सडकमा टायर बाल्यौँ। त्यो बाध्यताको कारणले बालेका थियौँ। टायर बालिरहेको बेलामा हामीले टायरमा उडेको जुन धुवाँ छ, आकाशमा उडेको धुवामा हामीले सुखी नेपाली समृद्ध नेपालको कल्पना गरिरहेका थियौँ। अब त्यो चरण सिद्धिएको छ। जब नेपाली जनताले आफ्नो संविधान आफै निर्माण गर्ने काम गरे, संविधान सभाबाट नयाँ संविधान घोषणा भइसकेपछि 7 दशकदेखिका नेपाली जनताले आन्दोलन गरेर गरेका सम्पूर्ण मागहरूलाई हामीले नयाँ संविधानमा संस्थागत गरेका छौँ। अब अधिकारमुखी राजनीतिलाई हामीले विकास र समृद्धिसँग जोड्नुपर्नेछ। त्यसको निम्ति अहिले हाम्रो मुलुकमा यो खालको अवस्था किन आएको भने हामी हरेक कुरामा परनिर्भर भयौँ। अरू कुरा छोडिदिउँ, नेपाललाई कृषि प्रधान देश भन्छौँ। प्रत्येक वर्ष अरबौँको हामीले धान, चामल, दाल विदेशबाट आयात गर्छौँ। हामीले अलैँचीदेखि लिएर सबै, इभन कफी पनि हामीले चाहिँ विदेशबाटै आयात गर्छौँ, निर्यातभन्दा आयात बढी छ। त्यसो भएर जबसम्म हामीले हाम्रो मुलुकलाई आत्मनिर्भर बनाउन सक्दैनौँ तबसम्म सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्न सक्दैनौँ। त्यसो भएर रास्ट्रिय युवा सघ नेपालले के भन्यो, जहाँ युवा त्यहाँ युवा सङ्घ, जहाँ युवा सङ्घ त्यहाँ उत्पादन, त्यहाँ उद्यमशीलता, त्यहाँ रोजगारी। त्यही भावनालाई आत्मसात गर्दै रामेछाप जिल्लाको पनि एउटा गाउँ कमिटीले जुन 10 दिने यो कफी मेकर तालिम कार्यक्रमको आयोजना गर्नुभयो र तपाईँहरूले जुन चाहिँ तालिम ग्रहण गर्नुभयो, म तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अब तपाईँले यसलाई व्यवहारमा कार्यान्वयन गर्नुहोला।
चिसो मौसममा त्यति टाढाबाट आउनु भएको छ है। सबैजनालाई धन्यवाद। विशेष त यो लिखु तामाकोशी गाउँपालिका कमिटी रास्ट्रिय युवा सघ नेपाललाई पनि विशेष धन्यवाद। र यो कफी सिकाउने तालिम गराउनको लागि यो स्पेस प्रोभाइड गरिदिने यस युनिटी फुड क्याफेका सञ्चालक टिमलाई पनि विशेष धन्यवाद। तथा यो सबै व्यवस्थापकको लागि चाहिँ माउन्टेन कफी बिन्स तपाईँहरूलाई चाहिँ यो कफी सिकाउने कार्यक्रम चाहिँ माउन्टेन कफी बिन्सले चाहिँ प्रोभाइड गर्नुभएको विशेष त माउन्टेन कफी बिन्सलाई पनि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु।
लिखु तामाकोशी गाउँपालिका कमिटीको तर्फबाट तथा म दिपबहादुर पाखरिनको तर्फबाट स्वीकार्योस् न्यानो अभिवादन। र हामीले यो छोटो समयमा लिखु तामाकोशीबाट मात्र नभएर समग्र रामेछाप जिल्लाबाट उपस्थित भएर सहभागी आदरणीय अग्रजहरू पनि हुनुहुन्छ र यसमा लगभग 40 जना भन्दा बढीलाई हामीले यस युनिटी फुड क्याफे सातडोबटामा हामीले भाद्र 1 गते शनिबारदेखि आज भाद्र 10 गते सोमबारसम्म हामीले 10 दिने बारिस्टा ट्रेनिङ हामीले आज समापन गरेको छौँ। र मूलत यो अभियान रास्ट्रिय युवा सघ नेपाल लिखु तामाकोशीले गरे तापनि यसमा यस युनिटी फुड क्याफेका सञ्चालक आदरणीय नेता ओमराज कमरेडज्यू, यसै गरी हेभन फुड क्याफेका सञ्चालक रामेछाप काठमाडौँ समग्र मञ्चको अध्यक्ष रविन्द्र भण्डारीज्यू, उहाँहरूको साथ र सहयोगले र रास्ट्रिय युवा सघ नेपाल लिखु तामाकोशी कमिटीको तर्फबाट हामीले लगभग 40 भन्दा बढी भाइ बहिनी अग्रजहरूलाई हामीले यो सानो 10 दिने कफी मेकर हामीले तपाईँहरूमाझ हामीले सञ्चालन गरेको छौँ। र यसमा हामीले भनेका छौँ र तपाईँहरूले यहाँ 10 दिन त ट्रेनिङ गर्नुभयो, र 10 दिनपछि कहाँ जाने के गर्ने भन्ने अन्यलमा नबस्नुहोला। र हाम्रो आदरणीय ओमराज कमरेड र रविन्द्र भण्डारीज्यूले पनि भनिसक्नु भएको छ, यदि तपाईँहरूलाई काठमाडौँमा बस्दै गर्दाखेरि अलिकता समस्या त छ र त्यसको लागि पनि उहाँहरूले तपाईँहरूको समस्यालाई बुझेर आगामी दिनमा बेरोजगार मुक्त बनाउने उहाँले अटोट राखिसक्नु भएको छ। र तपाईँहरूले यो 10 दिने सिक्ने क्रममा केही कुराहरू तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ, अन्यलमा हुनुहुन्छ भने पनि तपाईँहरूको समयलाई निकालेर, जस्तै हाम्रो ओमराज कमरेडको नै हाम्रो 5-7वटा क्याफेहरू छन्, तपाईँहरूले कता सेन्टर पर्छ त्यहाँ गएर तपाईँहरूले एज अ पार्ट टाइमको रूपमा पनि सिक्न सक्नुहुनेछ। र त्यसको लागि हाम्रो ओमराज कमरेडलाई सम्पर्क गर्नुहोला। र हाम्रो रविन्द्र भण्डारी कमरेडले नि भनिसक्नु भएको छ, तपाईँहरूलाई लगभग 40जना ट्रेनरहरू हुनुहुन्छ, सिकिसक्नु भएको छ। तपाईँहरूले भोलिका दिनमा अन्यलमा नपरिकन र केही समय हामीले तपाईँहरूलाई यो ट्रेनिङलाई हामीले कम्प्लिट गराउनेछौँ। र त्यो हुँदै गर्दाखेरि मैले तपाईँहरूलाई अस्ति पनि उद्घाटन सत्रमा पनि भनेको थिएँ, म चाहिँ एउटा शिक्षा क्षेत्रमा जोडिएको मान्छे हुँ। मानव कि मेरो चाहिँ व्यवसाय नै शिक्षा होइन, म चाहिँ तपाईँको एजुकेसनल कन्सल्टेन्सी म सञ्चालन गर्छु। यदि तपाईँहरूलाई विदेशमा जानुहुन्छ हो, अवश्य नै यहाँ सिप सिकेको केही भाइ बहिनीहरू त विदेश जानु नै हुन्छ, हाम्रो नेपालको अवस्था यही छ। त्यो हुँदै गर्दाखेरि विशेष गरी त लिखु तामाकोशी मात्र नभएर मेरो रामेछाप जिल्ला 6वटा गाउँपालिका साथै 2टा नगरपालिकाबाट यहाँ लगभग लगभग सबैबाट सहभागी हुनुभएको छ। उहाँहरूलाई अरू कन्सल्टेन्सीले तपाईँहरूलाई सर्भिस शुल्क बापत इक्जाम्पल 10,000 लिनुहुन्छ भने तपाईँहरूलाई 5,000 अथवा 50% डिस्काउन्टमा मैले उच्च शिक्षा हासिल गर्नको लागि तपाईँहरू Japan, Korea, America, Canada, Australia लगायत युरोपका कुनै पनि कन्ट्रीमा जानुहुन्छ भने तपाईँहरूलाई मैले लिने सर्भिस चार्जमा 50% डिस्काउन्ट गरिदिनेछु। र तपाईँहरूलाई जस्तै अस्ति पनि मैले भनेको थिएँ, एसएलसी गरेर आउनु भएको छ र +2 सकेर बस्नु भएको छ भने पनि कुनै ल्याङ्ग्वेजहरू, कम्प्युटर क्लासहरू सिक्नु चाहनुहुन्छ भने त्यसमा पनि मैले तपाईँहरूलाई 50% डिस्काउन्ट सहित तपाईँहरूको साथमा यो रास्ट्रिय युवा सघ नेपाल अथवा दिपाखेम सदैव साथमा रहनेछ भन्दै मैले यहाँ धेरै बोलिनँ। हाम्रो आदरणीय नेताहरू अलिकति हतारमै हुनुहुन्छ र हामीले यो सुरुवात मात्र गरेको छौँ र आगामी दिनमा पनि हामीले यस्ता धेरै कार्यहरू गर्नेछौँ र रास्ट्रिय युवा सघ नेपालको काँधमा यस्तै अभिभाराहरू आइपरेको छन्। त्यो हुँदै गर्दाखेरि हामीले आउने दिनमा यस्तै यस्तै सिपमूलक कार्यक्रमहरू म लगायत रास्ट्रिय युवा सघ नेपालले सञ्चालन गर्नेछ भन्दै हामीले यस बारिस्टा ट्रेनिङ समापन गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका केही अग्रज व्यक्तित्व र पार्टीका आदरणीय नेताहरूलाई यो रास्ट्रिय युवा सघ नेपाल लिखु तामाकोशी गाउँपालिका कमिटीको तर्फबाट हामीले एउटा सम्मान स्वरूप एउटा सम्मान पत्र हामीले तयारी गरेका छौँ। यो वाचन गरिदिनुको हुनको लागि आदरणीय सचिव कमरेडलाई म हार्दिक अनुरोध गर्दछु।